इन्टरभ्यू हेरेर मेरो त बिहा होला जस्तो भयो यार।
के थाहा अब उनीहरू त लगभग लगभग पुगिसक्यो
तपाईँको त्यो इन्टरभ्यू हेरेको थिएँ, तपाईँसँग बिहा गरेर मन लाग्यो।
हुन नि सक्छ।
मेरो सबै रिक्वायरमेन्ट मिल्छ भनेर आउला फेरि।
फेरि अहिले पनि खाली छ मलाई जस्तो लाग्छ, किनभने बिचमा चाहिँ थियो, मलाई थाहा छ।
बर्बाद भयो दाइ।
अहिले छैन नि त जे होस्।
तपाईँ हो पुरै त्यहाँ देखाउने
को बताइदिनुहोस् कस्तो गीत हो सीताजी?
नर्मली अब यस्तो हो, हुन त चाडबाडका गीत पनि गाउनुपर्छ मौलिक संस्कृति बचाउनलाई होइन, तर पनि यो चाहिँ अलिक अगाडि नै रेडी भएको गीत, तर म चाहिँ अलिकति बिचमा बिस्तारै अलिकति बिरामी भएको भएर चाहिँ यसलाई चाहिँ सकिहालौँ भनेर पनि अहिले अब गरिहालौँ भनेर गरेको हो। लोकगीत एकदमै ईर्ष्यालु पनि हुन्छ नि त होइन,
लिएर हिँड्छु त्यस्तो। मलाई त्यो म त एकदम वाइड भइसक्यो मेरो माइन्डसेट अहिले। म त जहाँ काम होस् जस्तो होस् लिएर
ईर्ष्यालु पनि हुन्छ नि त छोरी मान्छे होइन, त्यो भएको भएर।
जान्छु, चिया किनिदिन्छु, पप किनिदिन्छु, चोपियोस्, खाइरहोस्, हेरिरहोस्।
गीतमा चाहिँ के छ भने होइन, सत्य राम राम माया गर्छु ढाँटे मरिजाम भन्ने छ नि त। अब उसले कसम खायो नि त यो गीतमा, अनि त्यो भएपछि अब सायद
कसम पनि यस्तो कसम पहिलोचोटि एक्सपेरिमेन्ट भएको छ दाइ। मैले अब लोकगीत भनेर अलिकति ठेट लोक चाहिँ मैले अलिक कमै गाएको छु, अनि यो पनि एकदमै त्यो स्वरहरू एकदमै चेन्ज गरेर अनि त्यसरी गाउनुपर्ने गीत थियो होइन।
मलाई
प्रताप दासलाई मनपर्ने केटी कस्तो हो, कस्तो खालको केटी हुनुपर्छ आफ्नो जीवनमा बिहे गर्नको लागि यो होस् भन्ने हुँदो रहेछ होइन? केटी मान्छेले पनि भन्छन् यो गुण भएको केटा, केटा मान्छेले पनि भन्ला नि होइन? तपाईँले भनिदिनुहोस् त।
केही रिक्वायरमेन्ट छैन दाइ, केटी हुनु पऱ्यो, एज मिल्नु पऱ्यो होइन, त्यही हो।
होइन सोच मिल्नु पऱ्यो कि सबभन्दा, ए बिस्तारै मिल्ने हो, तर पनि अलिकति चाहिँ मिल्नुपर्छ कि।
सोच त अब त्यो मिलाएर मिल्दैन होला, बिस्तारै मिल्छ होला।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
एमएस नेपाल इन्टरनेसनल विजेता हुनुहुन्छ उहाँ। उहाँ ब्युटी पेजेन्टतिर पनि उत्तिकै विनर, उहाँ पढाइतिर पनि अगाडि हुनुहुन्छ, उहाँ डान्सको क्षेत्रमा पनि अगाडि हुनुहुन्छ, अब गायनको क्षेत्रमा पनि गीत निकालिरहनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ आर्टिस्ट घरमा।
हस्, धन्यवाद हजुरलाई पनि धेरै धन्यवाद।
Thank you.
अनि आर्टिस्ट खबर हेरिरहनु हुने सम्पूर्ण दर्शकमा पनि हामी दुवैजनाको तर्फबाट नमस्कार।
अब हामी रेकर्डिङ स्टुडियोमा छौँ गायक गायिकासँग भनेपछि गीत रेकर्ड भइरहेको छ होइन?
हजुर
पहिला यो गीतको विषयमा सकाइहालौँ के कस्तो गीत हो भनेर। अब हुन त हामीले कुराकानी गर्दा दसैँ आउँदैछ, कुनै फेस्टिभल हो कि भन्ने लाग्दो रहेछ क्या त्यो फेस्टिभल नजिक हुँदा, सायद त्यो होइन होला।
हजुर हजुर।
कस्तो गीत हो सीताजी?
नर्मली अब यस्तो हो, हुन त चाडबाडका गीत पनि गाउनुपर्छ मौलिक संस्कृति बचाउनलाई होइन, तर पनि यो चाहिँ अलिक अगाडि नै रेडी भएको गीत, तर म चाहिँ अलिकति बिचमा बिस्तारै अलिकति बिरामी भएको भएर चाहिँ यसलाई चाहिँ सकिहालौँ भनेर पनि अहिले अब गरिहालौँ भनेर गरेको हो। लोकगीत एकदम सत्य राम राम माया गर्छु ढाँटे म।
के नाम छ? निकै राम्रो छ बोल चाहिँ होइन। अब गीत कस्तो भएको छ भन्ने कुराको लागि कहिलेसम्म कुर्नुपर्छ?
यो अब लगभग 3-4 दिन त लागिहाल्छ मिक्सिङलाई, अनि अब भिडियो बनाउन एक हप्ता जति भनेपछि लगभग 10-15 दिनको बिचमा, दसैँ अगाडि नै गर्ने भन्ने सोचाइमा हो म चाहिँ। मेरो युट्युब च्यानलबाटै निकाल्ने भनेर त्यही सोचमा हो म चाहिँ। अब त्यसैलाई ग्रो अप गरौँ भनेर पनि हो।
अब प्रताप दासको आजको त पहिलो होला होइन? दिनमा अलिक एकदमै धेरै रेकर्ड गर्ने गायकमा चिन्छौँ नि त हामी होइन? यो अलिक बिहान बिहानै छौँ।
हो एकदम।
आजको सेड्युल कति कति बेलुकासम्म पुग्छ आज?
आज धेरै छैन, आज दुईवटा छ, अब यो भयो अनि बेलुका हिजो तिनवटा जस्तो थियो दाइ, अस्ति पनि दुईवटा जस्तो थियो।
हिजो कतिवटा थियो? अस्ति कतिवटा थियो? दिनमा दुईवटा मिनिमम हो
दुईवटा हजुर दाइ। अहिले यस्तो भयो, अस्ति म बिचमा अलिक बाहिर बाहिर पनि थिएँ, तिजको प्रोग्रामले लगभग एक महिना जस्तो बाहिर बाहिरै भइयो, त्यसपछि स्टुडियो रेकर्डिङहरू गर्नु पाएको थिएन, अनि त्यो थुनिएर बसेको रेकर्डिङहरू सबै एकैचोटि हुन लाग्छ क्या अहिले चाहिँ। अनि त्यही भएर दिनमा दुईवटा तिनवटा जस्तो, एउटा मिनिमम भनौँ।
भनेपछि यो महिनामा 40-50वटा त कहीँ जाँदैन।
राम्रो चाहिँ कतिवटा हुन्छ भन्ने कुरा हुन्छ त, हामीले गर्दाखेरि चाहिँ कतिवटा चाहिँ राम्रो छ भन्ने कुरा हुन्छ। त्यो अब क्वान्टिटी भन्दा पनि अब काम गर्नै पर्छ। अब एज अ एउटा सिङ्गर बन्छु भनेर आइसकेपछि चाहिँ अनि अब एक त अब हाम्रो आफ्नो क्रिएसन हुँदैन, कम्पोज हुँदैन, लिरिक्स हुँदैन, अनि आफ्नो त्यो नभइसकेपछि अब अरूले दिने काम गर्ने हो। गीतै गाउँछु भनेर आइसकेपछि अब यसलाई राम्रो नराम्रो भनेर त्यो चुज गर्ने एउटा टाइम आउला, तर अहिलेसम्म चाहिँ त्यो बसिसकेको छैन। त्यही भएर अब अलिकति धेरै गीतमा संलग्न चाहिँ भइरहेको छु, तर त्यो भनेर हुन्छ नि त्यो दिनमै दुई तिनवटा यताउति भन्दा पनि राम्रो काम गर्न कोसिस गरिरहेको छु दाइ।
ओके, प्रोफेसन नै यही भइसक्यो, सबै गाउनै पऱ्यो होइन? आम्दानीको स्रोत नै यही भइसक्यो त, सङ्ख्यात्मक हिसाबमा पनि त बढाउनु परिहाल्यो होइन?
पऱ्यो पऱ्यो।
तर साँच्चै नै तपाईँका धेरै गीतहरू हिट छन् फेरि, त्यो भनिरहँदाखेरि छन्, चलचित्रका उस्तै गीतहरू हिट छन् होइन?
भनिदिनु भयो, धन्यवाद दाइ।
अरू गीतहरू एकदमै त्यो हातमै औँलामै नगन्ने खालका छन्, त्यति धेरै छन् भन्न खोजेको। सीताजीको पनि धेरै नै भइसक्यो। कति यो कति हो तपाईँको यो गीत रेकर्ड चाहिँ?
होइन, अब यस्तो भयो, मेरो लिरिक्समा कस्तो हाइड के कसैलाई पनि थाहा छैन कि धेरै प्रतापले मेरो लिरिक्समै दुई तिनवटा गीत गाइसक्यो है। तर अब भनौँ न हामी
हामी चाहिँ खास अब दिदी हामी चाहिँ खास हामी बिलोङ गर्ने, हामी एसोसिएट भएको चाहिँ हामी सबैजना एउटै म्युजिक स्कुलबाट बिलोङ गर्छौँ क्या। अनि जहाँ म म्युजिक सिक्छु दिदी पनि त्यहीँ सिक्नुहुन्छ, दिदीले त अझ डान्स पनि त्यहीँ गर्नुभएको छ। अनि हाम्रो सरोज पोखरेल दाई हुनुभयो, त्यहीँको प्रडक्ट हो। अनि त्यो भएको हिसाबले पनि दाई कम्पोज गर्ने, दिदी लिरिक्स लेख्ने भइसकेपछि मैले त्यहाँ काम गर्ने अवसर पाएको छु दाई। त्यसरी हाम्रो चाहिँ टिमअप भएको छ पहिला पनि धेरैचोटि, तर अब यसरी एज अ इन्टरभ्यू नै दिएको यसरी पहिलोचोटि चाहिँ दिदी र मेरो फर्स्ट टाइम हो।
हो हो अब गाउनलाई भनौँ न मैले सँगै प्रतापसँगै गाएको चाहिँ अब यो चाहिँ पहिलो नै हो, किनभने पहिल्यैदेखि सोचिरहेको हो होइन गर्नुपर्छ भनेर।
दिदी
तर अब डान्सलाई अनि अब पढाइलाई पनि एउटा ठाउँमा पुर्याउँ पहिला, अनि त्यस पछाडि गरौँला भन्ने सोचाइ भएको भएर नै मैले उसलाई भनिरहेको थिएँ होइन, गर्नुपर्छ है गर्नुपर्छ, जहिले पनि भन्नुहुन्छ मात्रै गर्ने चाहिँ होइन भनेर मलाई उसले गाली पनि गरेर हुन्छ होइन। अनि एक हिसाबले हामी धेरै पुरानो चिन्जान पनि हो कि प्रताप र मेरो चाहिँ अब म्युजिकमा आइसकेपछि को छुट्टै आत्मीयता छँदैछ, तर एक हिसाबले पारिवारिक जस्तो पनि।
मेरो दिदीको चाहिँ साथी हुनुहुन्छ, हाम्रो दिदी चाहिँ मेरो जेठो दिदी र हजुर चाहिँ। अनि उता पनि अब दिदीको रिलेटिभ उता दिदीहरू पनि उहाँ उता युएसमा सँगै बस्नुहुन्छ, उहाँहरू चाहिँ अलिक फ्रेन्डली माहौल छ भनौँ उता।
ठुलो दिदी
अनि त्यो हिसाबले पनि अब दिदी र दिदी पहिला यहाँ सँगै काम गर्नुभएको, अनि दिदीले चाहिँ अब मलाई चाहिँ सुरुदेखि नै भाइ जस्तो, अनि त्यो एउटा भाइ नै, अनि त्यो कम्पनी दिइरहनु भएको हुन्छ।
हामी एउटै एउटै एकदम भाइ जस्तो होइन, भाइ नै हो कि कस्तो उसलाई
एकचोटि चाहिँ एउटा साथी चाहिँ मिलाइदिनु भन्नुभएको थियो, तर अब अलिकति एजले अलिकति भयो।
ओके, भनेपछि प्रतापको दिदीले बुहारी खोज्दै हुनुहुन्छ भाइलाई, तर भाइले के, भाइले मन नपरायो कि तपाईँले खोजेको के हो?
हजुर, अब उसलाई चाहिँ होइन यस्तो हो, अब उसलाई चाहिँ बुझ्ने मान्छे पनि चाहियो होइन सबभन्दा। अनि मलाई चाहिँ कस्तो लाग्छ भने अब ऊ चाहिँ अलिक चञ्चले छ नि त, अलिकति चाहिँ सम्हालेर राख्ने बुहारी चाहिन्छ कि यसलाई चाहिँ।
अहिले भन्नु न, म आफैमा आफैलाई खोजिरहेको छु अहिले, भाइतिर फुर्सद छैन भनेर।
म त खोजिरहेको छैन एकदम अनेस्टली, मेरो लागि चाहिँ खोज्नुपर्ने अवस्था छैन, किनभने म त्यो मेन्टली चाहिँ म खोज्ने भन्ने कन्डिसनमा चाहिँ त्यसरी खोजेर हिँडिरहेको चाहिँ छैन।
ए आएपछि भयो।
तपाईँले अनि आफ्नो साथी प्रताप दासको लागि आफ्नो साथी खोज्नु भएको थियो, उहाँले चाहिँ दिदीको साथी त दिदी जस्तै हुन्छ भन्न खोजेको, अलि उमेर बढी होला भनेर हो कि
ओके। होइन यसो भयो, मेरो साथी मसँग, म चाहिँ ब्याचलर नै म डबल पढाएँ हो नि त, पहिल्यै पढेको अनि फेरि पछि पढ्दाखेरिको ब्याचलरको साथी हो होइन। उसलाई चाहिँ के लागेछ भने दिदीको साथी अब दिदी जस्तै बुढी होला भन्ने के, कस्तो भने अब हुन त यसको उमेरसँगै मिल्ने हो नि त होइन।
दिदी जस्तै मेरो दिदी नि यङै हुनुहुन्छ है।
होइन मभन्दा अब दिदी भने दिदी हो नि त, अब दिदीको साथी दिदी भन्ने फिल आउला भनेर चाहिँ अलि उसले चाहिँ नमानेको कि
तपाईँले भेट्दा नमाने कि त्यो केटी मान्छेलाई यत्तिकै तपाईँले कि
होइन, ऊ हेर्नै मानेन।
खै म भनेकै थाहा छैन, बिर्सिसकेँ कसले भन्नुभएको।
लगभग 4 वर्ष अगाडि हो, 4 वर्ष 5 वर्ष अगाडि।
हेर्नु
बिहा गरेको भए त अहिले 3 वर्षको।
चाइल्ड ऊ के भन्छ त्यसलाई, चाइल्ड एब्युज,
होइन त्यो मैले चाहिँ खास बिहे गरिहाल भनेर भन्दा पनि चिनजान गर्दै गऱ्यो भने एटलिस्ट पछि सजिलो हुन्छ भनेर चाहिँ चिनाइदिन खोजेको, तर हुने रहेछ।
पछि सजिलो हुन्छ। त्यो बेला चिने भए सजिलो हुने रहेछ, अब अहिले त एकदम ढिला भइसक्यो।
त्यतिखेर चिनाएर 1 वर्ष पछि पनि बिहा गरेको त 3 वर्षको तपाईँको
किनभने फेरि 1 वर्ष होइन, अब त्यो 3 वर्ष पछि गर्दा नि हुन्थ्यो। के भन्छ अरे, होइन ऊ पनि फेरि म्युजिक फिल्डमै के,
3 वर्षको तपाईँले भाइको नाति के अरे भाइको छोराछोरी खेलाइसक्नुहुन्थ्यो तपाईँले।
म्युजिक फिल्डमै हो कि फेरि केटी पनि।
ए
अनि
ए ताथै तकथै
मिल्थ्यो।
होइन डान्समा होइन, म्युजिकमै भोकल नै कस्तो मिठो भोकल गाउने मान्छे होइन।
तकत्रिबी ए उनै हो
अनि मैले भनेर भएन नि त, उसलाई उसको मनमा के चलिरहेछ त उसलाई थाहा हुन्छ नि त,
तपाईँलाई किन मन परेन दिदीले खोजेको? ल
होइन, खोइ मलाई यादै छैन क्या, यादै छैन।
उसलाई यादै छैन।
अघि
दिदीले खोजेको पनि याद
यस्तो कि मैले चाहिँ नि मैले भनेको कुरा उसले चाहिँ अन्डर एस्टिमेट गरेको चाहिँ हो कि, सिरियसली नलिएको कि।
हामी त्यतिकै कुरा गरिराख्दाखेरि मात्रै निस्क्यो क्या कुरा, सिरियसली नल्याए होला।
उहाँको आफ्नै भएर हो कि त्यो दिदीले चाल नपायो कि?
त्यति बेला चाहिँ यसको गर्लफ्रेन्ड थिएन कि, अहिले चाहिँ फेरि अहिले पनि खाली छ मलाई जस्तो लाग्छ, किनभने बिचमा चाहिँ थियो, मलाई थाहा छ।
अहिले चाहिँ छ,
बर्बाद भयो दाइ, तपाईँ हो पुरै त्यहाँ देखाउने,
अहिले छैन नि त। जस को हो बताइदिनुहोस्।
को हो बताइदिनुहोस् भन्दा नि अब यस्तो हो, उसले पनि अब आफ्नो लागि भोलिलाई भनेर हेर्दै होला, कति कुरा सबै कुरा मिल्नु पऱ्यो नि त, सोच मिल्नु पऱ्यो, काम गर्ने कुरा मिल्नु पऱ्यो। कहिलेकाहीँ कस्तो हुन्छ भने उसको काम अब राति दिन जता पनि हिँड्नुपर्ने हुन्छ, कोही कोही केटी मान्छे चाहिँ ईर्ष्यालु पनि हुन्छ नि त होइन,
म त लिएरै हिँड्छु त्यस्तो, मलाई त्यो म त एकदम वाइड भइसक्यो मेरो माइन्डसेट अहिले। म त जहाँ काम होस् जस्तो होस् लिएर
ईर्ष्यालु पनि हुन्छ नि त छोरी मान्छे होइन, त्यो भएको भएर।
जान्छु, चिया किनिदिन्छु, पप किनिदिन्छु, चोपियोस् खाइरहोस्, हेरिरहोस्।
My God.
छेउमा बसोस्, काम गरेको छ भने खाइराखोस् त्यहाँ पनि होइन त।
क्यामेरामा चाहिँ नआओस्, फेरि उता काम बिग्रिन्छ होइन।
साँच्ची प्रताप दासलाई मनपर्ने केटी कस्तो हो, कस्तो खालको केटी हुनुपर्छ आफ्नो जीवनमा बिहे गर्नको लागि, यो होस् भन्ने हुँदो रहेछ होइन? केटी मान्छेले पनि भन्छन् यो गुण भएको केटा, केटा मान्छेले पनि भन्ला नि होइन? तपाईँले भनिदिनुहोस् त।
केही रिक्वायरमेन्ट छैन दाइ, केटी हुनु पऱ्यो, एज मिल्नु पऱ्यो होइन, त्यही हो।
होइन, सोच मिल्नु पर्यो कि सबभन्दा।
सोच त अब त्यो मिलाएर मिल्दैन होला, बिस्तारै मिल्छ होला,
ए बिस्तारै मिल्ने हो, तर पनि अलिकति चाहिँ मिल्नुपर्छ कि, मिलेन भने चाहिँ अलिकति गाह्रो।
एज चाहिँ मिल्नुपर्छ भन्न खोजेको तपाईँभन्दा जेठी भयो भने 2-4 वर्ष
फरक पर्दैन, तलमाथि भएर त्यस्तो हुँदैन।
अनि आफ्नै फिल्डको होस् नहोस् भन्ने छ भएन भने
छैन दाइ, छैन। अब यो इन्टरभ्यू हेरेर मेरो त बिहा होला जस्तो भयो यार।
के थाहा, अब उनीहरू त लगभग लगभग
के
तपाईँको त्यो इन्टरभ्यू
पुगिसक्यो होला,
हुन नि सक्छ।
हेरेको थिएँ, तपाईँसँग बिहा गरेर मन लाग्यो,
मेरो सबै रिक्वायरमेन्ट मिल्छ भनेर आउला फेरि।
सबै रिक्वायरमेन्ट मिल्दो रहेछ भनेर।
म चाहिँ अब अप्लाई गर्छु भनेर।
अब के एउटा पत्रिकामा आउँछ नि थाहा छ, वर वधु चाहियो भनेर आउँछ नि, तपाईँलाई याद छ कि छैन?
अनि सीता दिदी हजुरले लबी गरिदिनु पर्यो। छ।
बर्यान बधुमा गीत चाहिँ आयो अस्ति एउटा, मेरो बधु नै चाहिँ भेट्या होइन। छैन।
त्यो पत्रिकामा पनि वर वधु चाहियो भनेर आउँछ क्या, त्यो केटालाई केटी खोजिदिने, केटीले केटा खोजिदिने काम आउँछ।
हो हो, आउँछ आउँछ एकदम। त्यो वर्गीकृत विज्ञापनमा चाहिँ हो
ए मलाई अहिले बेल भनेर जानु है कहाँ आउँदो रहेछ।
त्यहाँ तपाईँको नम्बर छोड्न पर्ने भयो, गायन पेसामा रहेका भनेर लेख्न पर्ने तपाईँको नाम, त्यसपछि लाइन लाग्थ्यो होला कि होइन?
भनेर हो। त्यही त। त्यही त। अब यस्तो हो, गीत नै अब
प्रायोजन सीता सुवेदी, मिस नेपाल
होइन, के भन्छ अरे, अब चाहिँ के हुन्छ भने, अब गीतमा चाहिँ के छ भने होइन, सत्य राम राम माया गर्छु ढाँटे मरिजाम भन्ने छ नि त।
इन्टरनेसनल।
अब उसले कसम खायो नि त यो गीतमा, अनि त्यो भएपछि अब सायद
कसम पनि यस्तो कसम पहिलोचोटि एक्सपेरिमेन्ट भएको छ दाइ। मैले अब लोकगीत भनेर अलिकति ठेट लोक चाहिँ मैले अलिक कमै गाएको छु, अनि यो पनि एकदमै त्यो स्वरहरू एकदमै चेन्ज गरेर अनि त्यसरी गाउनुपर्ने गीत थियो होइन।
मलाई
अनि यो गीतमा चाहिँ अलिकति मलाई पनि युनिक एक्सपिरियन्स भयो भनौँ, गाउँदाखेरि चाहिँ अलिकति छुट्टै टाइपको अलिकति हुन्छ नि।
हो हो,
अनि कति कति ठाउँमा चाहिँ त्यो जिस्केको जस्तो भइरहेको थियो, अनि त्यसलाई रिड्युस गरिदिनु भयो हाम्रो यहाँ पवन दाइले, दिदीले बसेर बाहिरबाट। मेरो लागि चाहिँ एकदमै युनिक छ दाइ यो गीत।
मलाई चाहिँ के खै कस्तो भने प्रतापलाई चाहिँ अब मुभीको सङमा आधुनिक सङ मात्रै मान्छेले चाहिँ उसले त्यस्तो मात्रै गाउँछ भनेर चाहिँ बुझे कि मान्छेले। अनि उसलाई चाहिँ लोक पनि भयो भने अडियन्स उसको इन्क्रिज हुन्छ नि। मलाई चाहिँ उसलाई चाहिँ अझै धेरै माथि लैजाउँ भन्ने छ कि।
डिक्रिज भयो भने फेरि म मारिदिन्छु तपाईँलाई।
त्यस्तो त नहोला, डिक्रिज हुँदैन, प्लसै हुन्छ।
डिक्रिज त हुँदैन, किनकि माया गरेको मान्छे घट्ने भन्ने हुँदैन।
म धेरै धेरै अब जस्तो कि म चाहिँ मुखले चाहिँ व्यक्त नगर्ने होइन, उसलाई चाहिँ कस्तो फिल हुन्छ भने एकदम धेरै माया लाग्छ। एक हिसाबले अब भाइ नै हो नि त, अब दिदी र म सँगसँगै भनौँ न, त्यो कस्तो कि बाहिरको भन्ने फिलै हुँदैन कि। जस्तो अरू अरू हुनुहुन्छ नि त, कतिजना चिनेकै हुनुहुन्छ, साथी हुनुहुन्छ होइन, तर उसलाई चाहिँ अब ऊ गायक भइसक्यो र पनि हुन्छ नि, गायकको प्रोफेसन आफ्नो ठाउँमा छ, ऊ भाइ हो भन्ने फिल हुन्छ क्या।
नाइस। अब अलिक गाह्रो गाह्रो अथवा अलिक के के चेन्ज गरेँ भन्नुभएको छ गायनमा, कस्तो रहेछ गीत सुनाउनु त के लाइन?
चेन्ज भन्दा पनि हुन चाहिँ अब सबै सुनिरहनु नै भएको छ, मेरो लागि चाहिँ अलिकति युनिक छ यो। कस्तो थियो यार गीतै बिर्सेँ मैले त, काट्नु है यो चाहिँ फेरि कस्तो थियो गीत भने चाहिँ।
सत्य राम राम माया गर्छु ढाँटे मरिजाम, ए
सत्य रामा राम माया गर्छु ढाँटे मरिजाम, सत्य रामा राम माया गर्छु ढाँटे मरिजाम।
ढाँटे मरिजाम, सत्य राम राम माया गर्छु ढाँटे मरिजाम।
यति नै छ।
भिडियोमा को को हुन्छ? दुवैजना कि अरू एक्स्ट्रा थपिन्छ?
भिडियोमा भन्न त मैले अब भनेको छु मेरो उसलाई होइन, एक्टिङ भन्दा पनि मैले चाहिँ प्रतापलाई चाहिँ अब लिपसिङ त गर्न परिहाल्यो होइन भनेको छु।
मेरो फेरि अहिले एक्टिङ अलिकति अडियन्सले पत्याइरहनु भयो होइन,
अब उसले भ्याउने नभ्याउने के हुन्छ हेरेर
लिप्सी नै राख्न लाग्नुभयो तपाईँले फेरि गीतमा, कहाँबाट प्रभावित हुनुभयो?
होइन, लिपसिङ त हुन्छ नि त होइन, लिपसिङभन्दा बाहेकको कुरा त अहिले जरुरी छैन।
होइन, उहाँलाई त मोडलै बनाएर खेलाउने नि,
अब उसले मान्ने हो कि नमान्ने हो थाहा छैन नि त।
मनाउनु पऱ्यो नि त,
त्यो चाहिँ भिडियो पछि अर्कै इन्टरभ्यूमा भनौँला दाइ।
मनाउनु पऱ्यो भाइलाई। अब होइन, अब त्यो दिनको अरू रेकर्डिङ छोडेर हो भने पारिश्रमिकमा मनाउनु पऱ्यो, आफ्नै भाइलाई नै दिनु पऱ्यो नि पारिश्रमिक त।
त्यो त अब अरूलाई दिने कुरा त उसलाई दिने त्यो त नदिने कुरै छैन
व्यावसायिक काममा त भइहाल्छ। अब अरू कुरा त अब उहाँलाई आफैलाई एक्टिङ गर्न मन लागेन, आफ्नै एक्टिङ देखेर मन नलाग्यो भने त के लागेर
होइन। ऊ यस्तो हो, अब म एक्टिङ गर्दिनँ भनेर भन्नलाई मिल्ने कन्डिसन पनि किन छैन भनेदेखि ऊ कति ठाउँमा गरिरहेको हो, मुभीदेखि लिएर सिरिजहरू पनि खेलिरहेछ, म हेरिरहेको छु नि त होइन।
गरिरह नि त,
अनि
सिरिज खेला होइन कि सिरिजमा गेस्ट एपियरेन्स हो एउटा सानो 30 सेकेन्डको।
गेस्ट एपियरेन्स भए पनि त्यो त अभिनय त हो नि त, एटलिस्ट खेला हो नि त।
खेला हो नि त होइन।
अनि त्यो भएको भएर नाइ भन्न चाहिँ मिल्दैन होइन, अब त्यो मिलाउनु पर्छ।
ओके, ठिक छ, राम्रो। यो गीत आएपछि कस्तो रहेछ भनेर हेरौँला होइन, त्यो वेटिङ छ तपाईँको सीता सुवेदी युट्युब च्यानल छैन?
Sita Subedi classic YouTube channel.
okay Okay, ल खुसी लाग्यो कुराकानी गर्न पाइयो। ओके, अरू छ बुहारीको कुराहरू केही छ भने जोड्नुपर्ने?
बुहारीको त्यस्तो छैन, अब राम्रो जो आउनुहुन्छ होइन, बुहारी आउनुभयो भने पनि अब यसलाई चाहिँ माया गरिदिनु, त्यही हो मैले भन्ने भनेको। उसलाई माया चाहिएको छ कि अहिले चाहिँ
तर माया गर्ने मान्छे धेरै छन् र इन्डस्ट्रीमा, तपाईँलाई फेरि बिहे गर्ने मान्छे नि पाइएन, माया गर्ने मान्छे पाइएन।
होइन। यस्तो हो, बाहिर माया गर्ने यस्तो हुन्छ कि माया पनि कुन किसिमको माया भन्ने हुन्छ नि त।
माया पनि कुन हिसाबको माया?
जस्तो कि बाहिर अब साथीभाइको मायाले त पुग्दैन नि त उसलाई,
एक्ज्याक्टली। के चाहिएको र मलाई? तपाईँ त यस्तरी भन्नुभयो मलाई, त्यो त आफ्नै मनको व्यथा पोख्नु भयो जस्तो छ तपाईँले।
होइन तिमीलाई मात्रै होइन, त्यो सबैलाई। त्यसो होइन, जस्तो कि उसलाई मात्रै होइन, हरेक मान्छेलाई के, मैले फेरि उसलाई मात्रै भन्न खोजेको होइन, हरेक मान्छेको लागि होइन। त्यो
भाइ भाइ भनेर आफ्नै ओकालिरहेको, आफ्नै मनको दुःख इच्छा आकाङ्क्षाहरू पुरै।
नाइ मेरो त्यस्तो छैन कि
उसलाई माया गर्ने मान्छे चाहिएछ, उसलाई माया गर्ने।
होइन, उसलाई माया गर्ने मान्छे त चाहियो नि त होइन। देखावटी माया गर्नलाई एकछिन बसेर कफी खाने मान्छे त जहाँ नि भेटिन्छ नि, तर जिन्दगीलाई बुझेर माया गर्ने मान्छे चाहियो नि त, त्यो मान्छे खोजिदिनु पर्ने हो कि।
खोजौँ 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 खोजिहालौँ।
त्यो जिम्मा दिदीलाई दिनुभएको रहेछ, तपाईँले भ्याउनु पर्यो,
अब फेरि अहिले चाहिँ फेरि खोज्दै भनेको छ कि र अब खोजिदिनु पर्ला।
मेरो फेरि दिदी बहिनी धेरै भएर नि यो भयो के,
गाह्रो छ।
अनि कन्चैको मान्ने भनेर टेन्सन भयो।
दिदीहरू यति धेरै हुनुभयो कि बहिनीहरू त्यति नै धेरै, अनि सबजनाले खोजिरहनु भएको छ आफ्नो ठाउँमा, तर नि भेटिएको छैन।
ओके, ल चाँडै भेटियोस्, शुभकामना।
चाँडै भेट्यो, शुभकामना दसैँ र तिहारको बिचमा।
अब दसैँ र तिहारको बिचमै छिटो होला कि। ल एनिवे, धेरै धेरै शुभकामना यो गीतका लागि पनि, खुसी लाग्यो यो समय दिनुभयो, फेरि फेरि गफ गरौँला।
धन्यवाद दाइ,
अघि भन्दै हुनुहुन्थ्यो यति व्यस्त हुनुहुन्छ रेकर्डिङको होइन, दिनमा दुईवटा त कम्तीमा नि काम गरिरहनु भएको छ। यस्तै व्यस्तता वर्षभरि होस्, 365 इन्टु
सधैँभरि।
धन्यवाद दाइ, धन्यवाद
2 3 हुँदै जाओस् होइन, र सबै हिट हुँदै जाउन्।
धन्यवाद दाइ।
Thank you so much. र के छ सीताजी भन्नु?
त्यही नै हो, अब धेरै बोल्ने भन्दा पनि अब काम गर्दै जाऊँ। यो अब निस्केपछि अरू कुरा भनेको त छँदैछन्, तपाईँले सपोर्ट गरिरहनु भएको छ, त्यही हो, एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि प्रतापलाई पनि एकदम धेरै धेरै धन्यवाद।
हस् thank you दाइ।
एक वचन के प्रताप यस्तो छ है भनेको, हस् the no के कस्तो भनेर उसलाई कहिले सोध्दैन क्या उसले, ल भनेर आइपुग्यो, त्यही नै हो।
हस्, thank you.
हस् दाइ, धेरै धन्यवाद हजुरलाई। रेयरली हुन्छ कि रेकर्डिङमै आएर हुन्छ नि, भिडियो पछि सुटिङमा भनेर छुट्टै कुरा हो, यसरी अब स्टुडियोमै वर्क स्टेसनमै आएर यसरी इन्टरभ्यू भएको एकदमै कम हुन्छ। हजुरलाई धेरै धन्यवाद, पछाडि क्यामेरामा हुने दाइलाई धेरै धेरै धन्यवाद, यसरी क्यामेरा माइक बोकेर बिहान बिहानै स्टुडियो आइपुगिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद। र दर्शक श्रोताबिनहरूलाई त्यही नै हो, यदि यहाँसम्म यो इन्टरभ्यू हेर्नु भएको छ भने हाम्रो यो नयाँ गीत रेकर्ड भएको छ र चाँडै Sita Subedi classic official YouTube च्यानलमा आउँदैछ, हेरेर सपोर्ट गरिदिनु होला। धन्यवाद दाइ।
ग्यालेक्सी फर्निचर कुनै पनि अफिस तथा घरका लागि गुणस्तरसँगै सुपथ मूल्यका फर्निचर चाहिएमा इमाडोलमा रहेको ग्यालेक्सी फर्निचरलाई सम्झनुहोला।